हामी औषधि व्यवसायीहरूलाई एउटा अपराधी जस्तो सरह गरिकन एउटा चाहिँ हामीलाई जरिवाना र रद्द गर्ने सम्मको प्रक्रिया लगेको कारणले गर्दाखेरि हाम्रो व्यावसायिक हक अधिकार सुरक्षाको लागि हामी नेपाल औषधि व्यवसाय सङ्घ लगायत नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि आपूर्ति सङ्घ मिलेर हामी आज यो शान्तिपूर्ण मौन धर्ना कार्यक्रम गरिरहेका छौँ। 100% यहाँलाई म भन्न चाहन्छु, योभन्दा अगाडि हामीले 2 गते जब हामीले ध्यानाकर्षण पत्र बुझायौँ, योभन्दा अगाडि प्रदीप पौडेलजी हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू, उहाँलाई पनि बुझाएका थियौँ र सचिवज्यूलाई पनि बुझाएका थियौँ, महानिर्देशकलाई पनि बुझाएका थियौँ। साउन लगभग 17-18 गते बुझाएका थियौँ। त्यसपछि हाम्रो अहिलेसम्म सुनवाई भएन र आज हामीले सुनवाई नभइसकेपछि फेरि हामीले अहिले 2 गते औषधि व्यवस्था विभाग मार्फत माननीय मन्त्रीज्यूलाई हामीले चाहिँ ध्यानाकर्षण पत्र दिएका थियौँ, बुझाएका थियौँ। त्यो ध्यानाकर्षण पत्र पाइसकेपछि पनि हामीले 9 दिनको अल्टिमेटम दिएका थियौँ। 9 दिनसम्म पनि हाम्रो कुनै पनि सुनवाई नभइसकेपछि हामीले 11औँ दिनमा आइकन 11 गतेदेखि आज हामीले आजसम्म दोस्रो दिन हो यो हाम्रो आन्दोलन जारी छ। हाम्रो माग सुनिएन। किन भन्दाखेरि हामी औषधि व्यवसायीहरूलाई जबसम्म उहाँले न्यायमा बाँध्न खोज्नुभयो उहाँहरू संवेदनशील हुनु भएन। तर हामी के त भन्दाखेरि हामी संवेदनशील व्यवसाय गरिरहेको नाताले गर्दाखेरि हामी हाम्रो संवेदनशीलता र हाम्रा सेवाग्राहीलाई केन्द्रबिन्दुमा राख्दै गर्दाखेरि आज हामीले बन्द औषधि पसल बन्द गर्न सक्थ्यौँ, तर हाम्रो नैतिकताले दिएन। र आज हामी औषधि व्यवस्था विभाग यो हाम्रो फर्स्ट निकाय भएको नाताले गर्दाखेरि यहाँ आएर आज हामीले 2 दिनको मौन धर्ना कार्यक्रम दिएका छौँ।